दर्शकवृन्द, बुटोलको तिनाउ नदीमा 4 लेनको देशकै नमुना पुल निर्माण हुने ठेक्का प्रक्रिया सुरु। पूर्व पश्चिम राजमार्गको निर्माणाधीन बुटोल गोरुसिंगे सडक खण्डको बुटोल स्थित तिनाउ नदीमा 4 लेनको नयाँ पक्की पुल निर्माण हुने भएको छ। सडक विभागले नयाँ डिजाइन सहितको पुनः निर्माण प्रक्रिया अघि बढाएको हो। यसअघि तिनाउ खोलामा सिग्नेचर ब्रिज निर्माण हुने चर्चा चलेको थियो, तर विभागले त्यस्तो ठ्याक्कै डिजाइन नभए पनि नेपालकै नमुना पुल निर्माण हुने जनाएको छ। विभागले पुरानो पुललाई यथावत राखेर त्यसको दायाँ बायाँ दुई दुई लेनको पुल डिजाइन एन्ड बेल्ट प्रक्रियामा निर्माण गर्ने गरी शुक्रबार टेन्डर आह्वान गरेको छ। सडक विभागको विकास सहायता कार्यान्वयन महाशाखाका सिनियर डिभिजन इन्जिनियर सुरेश पौडेलले अहिले रहेको 2 लेनको पुरानो पुललाई यथावत राखेर त्यसको दायाँ बायाँ दुवैतर्फ दुई दुई लेनका दुईवटा पुल निर्माण गर्न लागि जानकारी दिनुभयो। पुल 240 मिटर लम्बाइको हुनेछ। पुलको प्रारम्भिक अनुमानित लागत 2 अर्ब 50 करोड रहेको छ। विश्व ब्याङ्कको ऋण सहयोगमा बुटोल गोरुसिंगे सडकको अर्को महत्त्वपूर्ण कम्पोनेन्टका रूपमा पुल निर्माणको प्रक्रिया अघि बढेको हो। सम्झौता भएको मितिले 7 महिनाभित्र पुलको डिजाइन तयार हुने र 3 वर्षभित्र सम्पन्न गर्ने गरी एउटै निर्माण कम्पनीले डिजाइन र निर्माण समेतको ठेक्का पाउने व्यवस्था टेन्डरमा गरिएको उहाँले जानकारी दिनुभएको छ। पौडेलका अनुसार पुलको कन्सेप्ट विभागले नै तयार गरेको छ। त्यसका आधारमा टेन्डर प्रक्रिया मार्फत ठेक्का पाउने कम्पनीले सम्झौता भएको 7 महिनाभित्र डिजाइन तयार गर्नेछ। विभागले स्वीकृति दिएपछि मात्रै निर्माण अघि बढ्ने उहाँले जानकारी दिनुभयो। महेन्द्र राजमार्गको तिनाउ पुल आसपासमा अहिले घर भरिएका छन्। पुरानो पुल यथावत राखेर त्यसको दायाँ बायाँ दुई दुई लेनका दुई पुल निर्माण गर्दा सडक सीमाभित्रको 30 मिटर क्षेत्र पुरै ओगट्ने विभागको तयारी छ। सरकारले पूर्व पश्चिम राजमार्गको बुटोल गोरुसिंगे चन्द्रौटा सडक खण्डलाई 4 लेनमा स्तरोन्नति गर्दै वन्यजन्तु मैत्री डिजाइनसहित निर्माण गरिरहेको छ। पहिलो खण्डमा बुटोल गोरुसिंगे सडक विस्तारको काम तीव्र गतिमा भइरहेको छ। त्यही खण्डको विस्तारको दोस्रो खण्डको रूपमा तिनाउ खोलामा पुल निर्माण प्रक्रिया अघि बढेको हो। तेस्रो खण्डको रूपमा गोरुसिंगे चन्द्रौटा सडक विस्तार हुनेछ।